स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। आज हामी डिसी सर्किटमा भएका सर्किटहरू सल्भ गर्नेछौँ। त्यसमा पनि आज हामी इन्फाइनाइट ल्याडर नेटवर्क गर्नेछौँ। इन्फाइनाइट ल्याडर नेटवर्क यो क्वेसन तपाईहरुलाई इन्ट्रान्समा पनि सोध्ने गरिन्छ है यो क्वेसनलाई। अब यसमा तपाईहरुको ट्रिक्सहरू अरू पनि छन्, तर आज हामी त्यतातिर जाँदैनौँ। आज हामी नर्मल्ली तपाईहरुलाई एक्जाममा यो सर्ट क्वेसनमा सोध्न सक्छ हैन। Infinite ladder network, ladder circuit भन्छ यसलाई। यसमा के हुन्छ भने भ्याल्युहरू यसमा एउटा यस्तो ल्याडर जस्तो छ। जस्तै हामीहरूको सर्किट कस्तो छ भने यो छ हामीहरूको एउटा एन्ड पोइन्ट ए र त्यसै गरी यो छ अर्को एउटा एन्ड पोइन्ट बी र यो भयो हामीहरूको एउटा रेसिस्टर र यो भयो अर्को रेसिस्टर। अब ल्याडर तपाईहरुको सिडी कस्तो हुन्छ त्यो त थाहा होला, यस्तो हुन्छ अनि यस्तो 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 यस्तो। तर हामीहरूको यहाँ भएको ल्याडर छ नि, यो ल्याडर इन्फाइनाइटसम्म जाने ल्याडर हो। जस्तै यहाँनिर दिएको छ हामीहरूको 1 ओम र यसलाई दिएको छ 2 ओम, यो छ फेरि, र यसमा भ्याल्युहरू पनि सेम हुन्छन्। यो भयो हामीहरूको ल्याडर, यसलाई भनिन्छ हामीहरूको ल्याडर नेटवर्क। जस्तै अब यो यसरी बढ्दै जाँदा इन्फिनिटीसम्म जानेछ, यो पनि इन्फिनिटी, यहाँ इन्फिनिटीसम्म जानेछ। यहाँ लेखिदिन्छु म टु इन्फिनिटी भनेर मैले लेखिदिएँ। ल अब भन्छ हामीहरूलाई calculate the equivalent resistance between A and B. Equivalent resistance between A and B. अब कसरी निकाल्ने होला त? यो सबै इन्फिनिटीसम्म कसरी जोड्दै जाने त? इन्फिनिटीसम्म कसरी जोड्दै जाने? यहाँ पनि छ हामीहरूको 1 ओम, यहाँ पनि 1 ओम, सब माथिपट्टि सबै 1 ओम र बिचमा सबै यो 2 ओम 2 ओम हुँदै गएको छ। यसरी बढ्दै गएको छ हाम्रो ल्याडर। हामीहरूले यो क्वेसनको लागि स्पेसल्ली यो क्वेसनमा के गरिन्छ भने यसमा जस्तै हामीहरूको यो फर्स्टको चेन बाहेक यो चेन छ नि, यो यतिको यो चेन बाहेक अरू सबैलाई हामी यसलाई फर्स्ट पार्ट, अरूलाई अर्को पार्ट, यसलाई हामी दुई पार्टमा डिभाइड गर्छौँ। र योभन्दा पछाडि जति पनि पार्ट छन् हामीहरू मान्छौँ यसमा। अब योभन्दा पछाडि इन्फिनिटीसम्म जोड्दै जाँदा हामीहरूको रेसिस्टेन्स कुनै न कुनै रेसिस्टेन्सको भ्याल्यु त छ, तर हामीहरूले काउन्ट गर्न नसकेर मात्र त्यसलाई इन्फिनिटीसम्म छ भनेर त्यो हामीहरूले गरेको होइन। अब मानौँ हामीहरूको योभन्दा उता जोड्दै जाँदा हामीहरूको टोटल रेसिस्टेन्स भनेको यो सर्कलको लागि हुनेवाला छ। ल मान्यौँ हामीले टोटल रेसिस्टेन्स are छ भनेर हामीले मान्यौँ र हामीहरूको ए र बीमा अब कति रेसिस्टेन्स हुने भयो त? ल यहाँ छ आर र यो छ हामीहरूको 1 र 2। अब हामी सल्भ गर्छौँ। हामीहरूको अब यो सर्किट हुने भयो, यो सर्किट कस्तो हुने भयो त? अब यो भयो हामीहरूको पोइन्ट ए र यो भयो पोइन्ट बी। यो भयो हामीहरूको रेसिस्टेन्स are, यसलाई भन्यो हामीहरूले रेसिस्टेन्स are र यसमा छ हामीहरूको 2 ओम र यसमा छ 1 ओम। अब हामीहरूले यो सर्किटलाई यसरी सल्भ गर्नु पर्यो। हामीहरूले यो सर्किटलाई एकदमै यसलाई प्रेसरमा राखेर हामीहरूले यसलाई एकदमै सानो बनाएर यहाँसम्म पुगायौँ। अब हामीहरूले यहाँबाट निकाल्नु पर्यो ए र बी बिचमा इक्विभ्यालेन्ट रेसिस्टेन्स कति छ भनेर, हैन। Then अब हामीहरूले यसमा हेऱ्यौँ भने हामीहरूले के देख्छौँ भने हामीहरूको 2 ओमको जुन रेसिस्टर छ त्यो प्यारलल छ आरसँग, यो आर रेसिस्टरसँग 2 ओम प्यारलल छ र यो दुईटा सिरिजमा छ त्यसपछि, हैन। अब यो दुईटा यदि प्यारललमा छ भने यिनीहरूको कस्तो हुने भयो त? 2 into R upon 2 plus R हुने भयो, हैन। Then हामीहरूको यो सर्किट कस्तो हुन जाने भयो त? अब हामीहरूले फेरि पनि यसलाई के गर्यौँ त? फेरि पनि छोटो पार्यौँ सर्किटलाई। जस्तै यो भयो मेरो 1 ओमको, र हामीहरूले अब के गरिसक्यौँ त? यसलाई एउटै बनाइसक्यौँ। प्यारलल थिए, हामीहरूले त्यो दुइटालाई जोडिदियौँ। हामीहरूको छ यो पोइन्ट बी, यो छ ए, यो कति भयो त अब हामीहरूको 2R by 2 plus R यसको लागि, र यहाँ छ हामीहरूको 1 ओम। यदि हामीहरूले यसलाई फेरि रिड्र गऱ्यौँ भने, रिड्रोइङ गऱ्यौँ भने हामीहरूले पाउँछौँ यसलाई सिरिजमा। यो हामीहरूको सर्किटहरू अब केमा छ त? सिरिजमा छ। जस्तै यो भयो मेरो पोइन्ट ए र यो भयो मेरो 1 ओमको रेसिस्टर र यो भयो मेरो बाँकी रेसिस्टेन्स, र यहाँ छ मेरो पोइन्ट बी, यो भयो मेरो हो, यहाँनिर छ हामीहरूको 1 ओम र यहाँनिर छ 2R by 2 plus R। यति भनेको हामीहरूको यसमा छ। यो दुईटा त केमा रहेछ अब त? सिरिजमा छ। सिरिजमा छ भने हामीहरू के गर्न पाउँछौँ त? जोड्न पाउँछौँ। अब हामीहरूको काम भनेको यसलाई जोड्ने, यानि कि हामीहरूको पुरै सर्किटको टोटल रेसिस्टेन्स भनेको आर छ, हैन। आर is equals to के हुने भयो त? 1 plus 2R by 2 plus R. Then R is equals to 2 plus R plus 2R upon 2 plus R. अब त्यो हामीहरूको सिम्पल म्याथमेटिक्स भइहाल्यो। R 2 plus R र यहाँ भयो हामीहरूको 2 plus 3R। Then यो हुने भयो हामीहरूको 2R plus R square is equals to 2 plus 3R। यो हुने भयो हामीहरूको जस्तै सबैलाई एउटै साइडमा ल्याउँदा R square plus 2R minus 3R minus 2 is equals to 0। यो हुने भयो मेरो R square minus R minus 2 is equals to 0। यो त हामीहरूको एउटा इक्वेसन आएछ। यदि यो हामीहरूको इक्वेसन आएको छ भने अब हामीहरूले यहाँबाट आर क्यालकुलेट गर्नु पर्यो भने कस्तो हुने भयो त? अब हुने भयो हामीहरूको आर भनेको हो आर स्क्वायर, हामीहरूको के हुने भयो? हामीहरूको यो हुने भयो R square minus 2R plus R minus 2 is equals to 0। फर्स्टको दुईटा टर्मबाट यदि मैले आर कमन लिएर पछाडि मेरो कमन छ छैन, कमन छैन भने त्यसलाई त्यत्तिकै छोडिदिउँ, हैन। फर्स्टबाट मैले आर कमन लिएँ भने हुने भयो मेरो आर आर कमन लियो भने मेरो बस्ने भयो आर माइनस 2, आर कमन लियो भने बस्ने भयो मेरो r minus 2 plus 1 common हुने भयो यसमा, r minus 2 is equals to 0, r minus 2 अनि r plus 1 is equals to 0। Either r is equals to 2 or r is equals to हामीहरू हुने भयो माइनस 1। अर्को कुरा, हामीहरूको आर यानि कि रेसिस्टेन्स कहिले पनि नेगेटिभ हुन सक्दैन। सो हामीहरूको यदि आर नेगेटिभ हुन पोसिबल छैन भने आर को भ्यालु हामीहरूले कति कन्सिडर गर्नुपर्ने भयो त? आर is equals to त हामीहरूको 2 ओम मात्र हुने रहेछ। हामीहरूको टोटल यानि कि effective resistance between A and B हामीहरूको हुने रहेछ 2 ओम मात्र। त्यस्तै यो त भयो हामीहरूको एउटा इन्फिनिटी ल्याडर। ल्याडर इन्फिनिटी पनि नहुन पनि सक्छ, इन्फिनिटी नहुन पनि सक्छ। यदि जस्तै हामीहरूको ल्याडर इन्फिनिटी छैन, ल मानौ हामीहरूको ल्याडर इन्फिनिटी छैन, इन्फिनिटी नभएको ल्याडर है यो चाहिँ, यो भयो र यो भयो मेरो अर्को पोइन्ट, यो भयो मेरो पोइन्ट ए र यो भयो मेरो पोइन्ट बी। ल र जस्तै अब हामीहरूले यसमा हेऱ्यौँ भने ल यो भयो मेरो पोइन्ट ए, यस्तो गरौँ है पोइन्टहरूलाई हामी, जस्तै हामीहरूको यो भयो ए, जस्तै यो भयो मेरो ए र यहाँ लेखेँ मैले बी र यो भयो सी, यसलाई भने डी, अनि यतैबाट हाम्न त ल ई एफ जी र एच, र हामीहरूलाई गिभन छ यहाँ, र हामीहरूलाई यसमा भ्याल्यु गिभन छ यहाँ जस्तै R1 given छ हामीहरूलाई 10 ओम र यहाँ छ हामीहरूलाई R2 given 12 ओम, र हामीहरूले यहाँ क्यालकुलेट गर्नुपर्ने भनेको equivalent resistance between A and H, equivalent resistance between A and H हामीहरूले क्यालकुलेट गर्नुपर्नेछ। र यो भयो मेरो R3, यो गिभन छ हामीहरूलाई 8 ओम, र त्यसै गरी R4 छ हामीहरूको 8 ओम यो पनि, र हामीहरूलाई R5 given छ 16 ओम। र तपाईहरुलाई यहाँ चाहिँ हामीहरूलाई के छ भने रेसिस्टेन्सहरू फरक फरक दिएको छ हैन, तर यदि इन्ट्रान्सको टाइम छ भने तपाईहरुलाई त्यतिखेर चाहिँ के गरिएको हुन्छ भन्दा कुनै पनि प्याटर्नमा दिएको हुन्छ कि कुनै एउटा प्याटर्न बनाएर त्यसमा चाहिँ आर को भ्यालु दियो, आर को भ्यालु राखेर दिएको हुन्छ, कुनै एउटा ट्रिक्स हुन्छ, त्यसले गर्दा चाहिँ तपाईहरुलाई एकदमै इजिली र एकदमै फास्ट एन्सर आउँछ त्यहाँ। र अहिले चाहिँ त्यस्तो छैन, अहिले त हामीहरूले यो क्वेसनलाई सल्भ गर्नै पर्नेछ। अब जस्तै यो क्वेसनलाई हामीहरूले एक साइडबाट हेर्ने हो भने जस्तै म यहाँबाट गएँ, ल यहाँबाट गएँ, यहाँ हेर्छु, यहाँ के छ त यस्तो छ, यहाँबाट जाँदा यहाँबाट जाँदा यहाँबाट यसरी आइपुगुन्जेल R4 र R3 के छ हामीहरूको यो क्वेसनलाई सल्भ गर्दै आउँदा यहाँबाट सल्भ गर्दै आउँदा इजी होला, किनभने R3 र R4 हामीहरूको सिरिजमा छ, अनि त्यसपछि त्यसको रिजल्ट चाहिँ हामीहरूको R5 सँग प्यारलमा छ। सेम वे फेरि त्यसको रिजल्ट R2 सँग सिरिजमा छ, फेरि सेम R2 र जुन रिजल्ट छ त्यसको रिजल्ट भनेको हामीहरूको यहाँ R6 सँग प्यारलमा छ, फेरि त्यो सिरिजमा छ। हामीहरूले पछाडिबाट सल्भ गर्दै आउनु पर्यो यो क्वेसनलाई, होइन त? जस्तै कस्तो हुने भयो भने जस्तै यो भयो मेरो R1, यो भयो मेरो R6, R2, R6, R2, R6, R5 र R1। अहिले मैले भ्याल्यु नलेखेको है। जस्तै R3 र R4 हामीहरूको सिरिजमा छन् भने यिनीहरूले त R3 र R4 सिरिजमा छन् भने R3 plus R4 हुने भयो हामीहरूको 8 प्लस 8 16, हैन? यदि 16 हो भने यस्तो हुने भयो, यो यहाँ हुने भयो हामीहरूको 16 ओम। र यो 16 ओम र R5 के छ हामीहरूको? फेरि यिनीहरू छन् प्यारलल, यिनीहरू छन् प्यारललमा। यो भयो मेरो R1, R2, R6। अब यहाँनिर हामीहरूको R5 र 16 प्यारललमा छन् भने R5 into 16 upon R5 plus 16 हुने भयो। R5 भनेको हामीहरूसँग भ्याल्यु छ, हामीहरूको R5 हामीहरूसँग छ 16 ओम, हामीहरूको R5 छ 16 into 16 upon 16 plus 16 into 16 upon 16 plus 16। यो हुने भयो हामीहरूको 16 को स्क्वायर कति हुन्छ? 16 को स्क्वायर जस्तै 16 को स्क्वायर हुने भयो 256 divided by 16 plus 16 32, 8 ohm हुने रहेछ। भने हामीहरूको 16 र R5 प्यारललमा यसलाई सल्भ गर्दा हामीहरूको आयो, यो आयो हामीहरूको 8 ओम, यो आयो हामीहरूको 8 ओम। र अब हेर्दा त 8 ओम र हामीहरूको R2 केमा छन्? फेरि सिरिजमा छन्। सिरिजमा छन् भने यिनीहरूलाई हामी एड गर्न सक्छौँ। 8 प्लस R2 हामीहरूलाई गिभन छ 12 ओम, यो हुने भयो हामीहरूको 20 ओम। यहाँ आउने भयो हामीहरूको 20 ओम। र अब 20 ओम र R6 हामीहरूको केमा छन्? फेरि प्यारललमा छन्। R6 र 20 ओम हामीहरूको प्यारललमा, R6 into 20 upon R6 plus 20। R6 भनेको हामीहरूसँग छ 20 नै छ, 20 into 20 upon 20 plus 20, यो हुने भयो हामीहरूको 400 by 40, 0 0 cancel out, 8 ohm आयो। फेरि यो त आयो हामीहरूको 8 ओम, यो आयो हामीहरूको 8 ओम। र R1 is equals to हामीहरूलाई कति गिभन छ त? हामीहरूलाई छ R1 given 10 ohm छ। Then हामीहरूको total R resistance, equivalent resistance between, sorry, हामीहरूको यहाँनिर हुने भयो 10 ओम है, र यो हुने भयो हामीहरूको 10 ohm. R resistance, equivalent resistance between R A and H भनेको हामीहरूको के रहेछ त? R1 र 10 ओम त फेरि सिरिजमा छन् यिनीहरू। भन्नुको मतलब RAH हामीहरूले कुनै पनि सल्भ, कुनै पनि केही नलगाइकन सिधै हामीले यसरी फिगर बनाउँदै मात्र पनि सल्भ गर्न सक्छौँ। 10 प्लस 10 हुनुभयो हामीहरूको 20 ओम। कति ओम रहेछ त? 20 ओम रहेछ हामीहरूको आर र R equivalent resistance between R A र एच बिचको इक्विभ्यालेन्ट रेसिस्टेन्स हामीहरूको 20 ओम रहेछ। यसरी हामीहरूले क्यालकुलेट गर्न सक्छौँ। जस्तै त्यसै गरी जस्तै म तपाईहरुलाई एउटा क्वेसन यहाँ लेखिदिन्छु र त्यो क्वेसन बुझाउँछु है, लेख्छु र त्यसलाई बुझाउँछु। जस्तै हामीहरूसँग छ यो यस्तो ट्रायङ्गल टाइपको क्वेसन है, ट्रायङ्गुलर क्वेसन छ हामीहरूको क्वेसन छ ट्रायङ्गल र यो कनेक्टेड भएको छ यहाँ र हामीहरूलाई भन्छ यो छ हामीहरूको पोइन्ट डी र यहाँ बी छ, यहाँ एफ र यो सी, यहाँ 2 ओम, यो छ 1 ओम, यो 1 ओम, यो पनि छ 1 ओम र यो पनि छ हामीहरूको 1 ओम। र हामीहरूलाई भनेको छ equivalent resistance between D and F, D र एफ बिचको इक्विभ्यालेन्ट रेसिस्टेन्स निकाल भनेर भनेको छ। यो क्वेसन ट्रायङ्गल टाइपको देखिन्छ, तर यदि हामीहरूले यो क्वेसनलाई एक साइडबाट मात्र हेऱ्यौँ भने हामीहरूको यो क्वेसन एकदमै इजी र एकदमै मजाले बुझिन्छ। जस्तै यो साइडबाट मात्र हेर्दै जाउँ है यो क्वेसनलाई। जस्तै यहाँनिरको जुन रेसिस्टेन्स छ, जस्तै यसलाई भनौँ R1, R2, R3, R4, R5 भन्यो। ल भ्याल्यु पनि नलेखिकन मैले यस्तो भने। ल R1 resistance जुन छ मेरो त्यो सिरिजमा छ, त्यो के छ त R1 छ, सिरिजमा छ, ल ठिक छ। त्यसपछि अगाडि जाँदै गर्दा ठ्याक्कै बी भन्ने पोइन्टमा पुगेपछि हामीहरूको दुईटा बाटो छ, सीसम्म पुग्नलाई दुईटा बाटो छ। एउटा बाटो डाइरेक्टली गएको छ सीसम्म र अर्को बाटो छ R2 र R4 हुँदै सीसम्म पुगेको छ। R2 र फर्स्ट पोइन्ट R2 र R4 हामीहरूको सिरिजमा छन्, ठिक छ। र यी दुईटा सिरिजमा छन्, R2 plus R4 सिरिजमा छन्। त्यसै गरी यी दुईटा यसको रिजल्ट प्यारललमा छ R3सँग। त्यसै गरी यो रिजल्ट हामीहरूको सिरिजमा छ R1 यो रिजल्ट प्लस हामीहरूको हुने भयो यो रिजल्ट प्लस R1 plus R5। कस्तो इजी छ हैन त? पहिले यो दुईटालाई सल्भ गर्ने, त्यसपछि प्यारललमा छन्, त्यसपछि दुईटाको यो सबै रिजल्ट हामीहरूको योसँग र योसँग केमा छन् त? तिनटै सिरिजमा छन्। यसरी हामीहरूले मजाले एक साइडबाट मात्र हेर्दा कस्तो इजिली सल्भ भयो यो क्वेसन।